दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं शुभकामनाको लोगोले नेपालमा खैलाबैला नै मचाएको छ। भारतमा भने त्यही शुभकामनालाई लिएर निकै खुसी भएका छन्। मानव नेपालसँग युद्ध नै जितेर जसरी प्रस्तुत भइरहेका छन्। नेपालको बारेमा भारतीय सञ्चार माध्यमहरूले नयाँ खुलासा गर्दै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कदम बदलेको र भारतसँग झुकेको बताएका छन्। भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय खुफिया एजेन्सी र रअका प्रमुखलाई भेटेपछि आफ्नो स्वभाव परिवर्तन गरेको बताएका छन्। भारतीय सञ्चार माध्यमहरू अहिलेसम्म चीनको आदेशमा नेपाल चलिरहेको आरोप लगाउँदै आएका थिए। प्रधानमन्त्री ओलीले विजया दशमीको शुभकामना व्यक्त गर्न नेपालको पुरानो नक्सा प्रयोग गरेको भारतीय सञ्चार माध्यमहरूको दाबी रहेको छ। सञ्चार माध्यमहरूले नेपाल भारत बीचको विवादको जडलाई नेपालको नयाँ नक्सा मानिएको छ। भारतले नेपालले आफ्नो भूमि आफ्नो नक्सामा देखाएको आरोप लगाउँदै आएको छ। भारत नेपालको विवादलाई आफ्नो अडानलाई छोड्दैनन् भनेर विश्वास पाएका प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुख समन्त कुमार गोयललाई भेटेपछि सँगै परिवर्तन भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। जासुसी संस्था र प्रमुख समन्त कुमार गोयललाई भेटेपछि प्रधानमन्त्री केपी शर्मा ओली नरम हुन थालेको भारतीय मिडियाले टिप्पणी गरेका छन्। केही दिन अघि भएको भेटबारे अहिले पनि नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भइरहेको छ। यही बीच भारतीय मिडिया चाहिँ अहिले ओली अब नरम बनेको बताउन थालेका छन्। भारतीय मिडिया लाइभ हिन्दुस्तान.कममा प्रकाशित एक सामग्रीमा त प्रधानमन्त्री ओलीले दिएको दशैंको शुभकामनामा समेत नेपालको नयाँ नक्सा नसमेटिनु यसैको कारण भएको उल्लेख गरिएको छ। उक्त समाचारमा भारतले नेपालले जारी गरेको नयाँ नक्सालाई पहिलेदेखि नै अस्वीकार गर्दै आएको र अब नेपाली प्रधानमन्त्रीले नै उक्त नक्सा नभएको स्वीकार सार्वजनिक गर्नुले उनी नरम भएको प्रमाण दिएको उल्लेख गरिएको छ। गोयलसँगको यो भेटपछि नेपाल र भारत सीमा विवादको समाधान निस्किने पनि भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। चौतर्फी रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका रअको एजेन्टसँग गोप्य भेट गरेको भन्दै यति बेला चौतर्फी रूपमा आलोचना भोग्नु परिरहेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भारतीय गुप्तचर संस्था रअका प्रमुख समन्त कुमार गोयलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको भेट कूटनीतिक मूल्य र आचार संहिता विपरीत भएको बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेता श्रेष्ठले आचार संहिता विपरीत विदेशी गुप्तचर अधिकारीसँग प्रधानमन्त्रीको भेट किन भयो भनेर प्रश्न गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यो प्रश्न गरेका हुन्। प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालयको संस्थागत जानकारी र उपस्थिति बिना नै र प्रमुखलाई भेटेको र यसबारेमा पार्टीलाई पूर्व जानकारी नरहेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। नेता श्रेष्ठले आफ्नो निजी विचार भन्दै नेपालको राजनीतिक एवं कूटनीतिक इतिहासमा यस प्रकारको घटना पहिलो भएको समेत उल्लेख गरेका छन्। उनले यस प्रकारका कामले राष्ट्रिय स्वाभिमान प्रतिष्ठान र कूटनीतिक ओझलमा गर्ने मात्र नभई राष्ट्रिय सार्वभौम सत्ताको समेत राष्ट्रिय हितलाई कमजोर पार्ने काम हुने बताएका छन्। केही दिन गोर्खा र चितवनको भ्रमण गरी काठमाडौँ फर्किएको छु। उनले सामाजिक सञ्जालमा यसबीचमा भारतको गुप्तचर संस्था र प्रमुख समन्ता कुमार गोयल विमान चार्टर नै गरी आफ्नो टोली सहित नेपाल आएर हाम्रा प्रधानमन्त्रीसँग वार्ता गरेर फर्किएका छन्। प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालयको संस्थागत जानकारी र उपस्थिति बिना उनलाई भेट्नु भएछ। हाम्रो पार्टीलाई यसबारे कुनै पूर्व जानकारी थिएन र पछि पनि पार्टीमा यसबारेमा कुनै पनि संस्थागत एवं औपचारिक छलफल भएको छैन। त्यसले यस सम्बन्धमा राष्ट्रिय स्वाभिमान प्रतिष्ठान र कूटनीतिक ओझमा पर्ने मात्र नभई राष्ट्रिय सार्वभौम सत्ताको समेत कमजोर बनाउने भनी उनले सार्वजनिक रूपमै बताएका छन्। देशका प्रधानमन्त्रीले भारतको गुप्तचर संस्था रअका एजेन्ट र छिमेकी देशको राजनीतिक हस्तक्षेप गरी बदनाम रहिरहेका भारतीयसँग गोप्य भेट गरेको भन्दै यति बेला चौतर्फी आलोचना भएको छ। लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको शुभकामना सहित जारी गरेको सन्देशमा प्रयोग गरिएको नेपालको निशाना छापमा पुरानो नक्सा देखाएको भनेर चौतर्फी आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको शुभकामना सन्देशको फोटोमा कालापानीको भूभाग प्रयोग नगरेको भन्दै ठूलो सङ्कटमा देश ढल्किरहेको भन्दै आलोचना सुरु भएको छ। त्यति बेला नेपाललाई पहिलेको जस्तै जासुसकै पोल्टोमा लगेको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीले खेप्नु परेको छ। यसै पनि कोरोना संक्रमित बिरामीको उपचार सरकारले नगर्ने भन्दै आलोचना खेप्दै आएका प्रधानमन्त्रीले दशैं भत्ता नेताको खातामा हालिदिएपछि चर्को विरोध खेप्नु परेको थियो। विरोध झेल्नु परेको हो। केही दिन अगाडि बुढी गण्डकी आयोजनामा 9 अर्ब रुपियाँ देशका 3 शीर्ष नेताले बाँडेर खाएको भन्दै प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नामै टिकेर बताएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले यसको छानबिन गर्नुपर्नेमा उल्टै ढाकछोप गर्नेतिर लागिरहेका छन्। सामाजिक सञ्जालमा मात्र नभई प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नै पार्टी निकट नेताले पनि चर्को आलोचना गरिरहेका छन्। नयाँ नक्सा प्रष्ट देखिने गरी राख्नु पर्नेको साटो जवाफमा सानो नक्सा लिम्पुवाधुराको चुच्चो भाग नदेखिएको भनी प्रधानमन्त्री कार्यालयले लज्जास्पद टिप्पणी दिएको छ। नयाँ नक्सालाई प्रष्ट देखाउनु पर्नेमा यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएको भन्दै आलोचना समेत खेपिरहेका छन्। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका र एजेन्ट अर्थात् रका मुखियासँग गोप्य भेट गरिरहेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यसको प्रधानमन्त्री केपी शर्मा ओलीको स्रोतले स्पष्ट रूपमा कुनै पनि विज्ञप्ति जारी गरेको छैन। दर्शकबिन, तपाईहरूले यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईहरूको प्रतिक्रिया कमेन्ट बक्समा पुर्याउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरी 3 करोड नेपाली सामु पुर्याउनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित युवा नेपालीसँग अझै पनि जोडिनको लागि बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।